अनि कहिले फोन गर्नुहुन्न छोराले आमा के छ भनेर?
कहिले पनि गर्दैनन् कि अब सँगै बस्दा त बोल्न नपाउने, एक गिलास चाह दिएर खान नपाउने। एउटा छोरो भनेर व्रत गरेर हरिवंश गरेर जन्मिया छोरा निन लाग्दैन। कति दुःख गरियो, कन्या बाघ काला हलो अहिलेको जमाना गरियो। आज केही नभए पाखा हिँड्नु पर्यो मलाई। रामकाले लतारेर फाले पनि म राम पछाडि गएर खुङ्गालेर मर्ने, मैले गङ्गा छोडेर जान्न
छोरासिम जानुहुन्न।
जान्न।
नमस्ते, आरामै छ आमा?
अब के भन्ने हो, यो फेर त सबैलाई बिमारी छन्।
के भयो?
अब ज्वरो आउने, सास लाउने।
ज्वरो आउने है अहिले, भाइरल ज्वरो हो।
हजुर
अनि कोही डक्टरहरू आउनु भएको छ चेकअप गर्न?
खोइ आउनु पनि छैन नै,
आउनु छैन नि त? हजुरलाई दम बढ्छ?
दम बढ्छ।
कति वर्ष हुनुभयो हजुर?
95ले
95ले 78 79 80 83 वर्ष।
83 भयो।
ए 84 गर्ने बेला भएछ। 84 गर्ने होला नि?
गर्ने हो के अरे
ठिक छ। रहर लाग्छ?
र लेख्नु पर्यो, लेख्नु पर्यो।
लेखे हुन्छ। हजुर।
हजुरको घर कहाँ बुवादी हो?
घर यता हाम्रो बुवा चिदी। अब बुवा चिदी।
ए भुवा दिदी ऊ धोमीको शिवलाल भन्नेलाई चिन्नु,
हजुर चिन्छु। अहिले तराईतिर हुनुहुन्छ के अरे?
तर त्यो छन् दिदीको छोरा हुन्।
ए हो र? ए हजुरको घर कहाँ पहिला?
हजुर पहिला यता खैरेनी, पछि मधेस गइयो।
ए अँ। ए अनि यहाँ बस्नु लागेको कति भयो त?
2 वर्ष
अनि कस्तो छ तपाईँलाई यहाँ बस्न समस्या केही छैन?
समस्या त अब कोकनलाई पुर्याउने र यहाँ सुत्न भुइँ छ, पलाङ सलाङ छैन।
ए हजुर।
यस्तै
कौन हो कोठा हजुरको? अहिले त बन्दै रहेछ फेरि पनि है।
बन्दै
अनि आमा हजुरको को को हुनुहुन्थ्यो त घरमा? हजुर तराईतिर छँदा त हुनुहुन्छ होला नि अरू।
छोरा बुहारी छन्, नाति नातिना।
कहाँ हुनुहुन्छ उहाँहरू?
छोरा कमाउन पर्यो विदेश, यस्तै रहेछ संसार।
हजुर। अँ।
अब दुःख गरेको भनेर हुँदो रहेछ। 50 वर्षकोलाई 10 वर्ष कि परेको, 3 बिहाकालाई
ए अँ। ए हजुर।
दुःख गर्दै आइयो।
अनि हजुर फेरि किन यहाँ आउनु भएको त छोडेर उहाँ?
अब संसार भनेपछि आफै हजुरले बुझ्नुहोस्।
भने जस्तो भएन। यही हो आमा हजुरको?
हजुर
लाइन छैन आमा?
लाइन खै।
ए यहीँ भुइँमै सुत्नुहुन्छ?
हजुर यिनै हुन्।
बिस्ताराहरू छन्? यिनै हुन् है।
हजुर
अनि छोराले हजुरलाई फोन गर्नुहुन्छ कि नै?
घर हुँदाखेरि आमा छोरा बोल्न पनि नपाइने बुहारी।
बुहारीले गर्दा
हजुर अर्काले दिएको घर त कहाँसुकै जाओस्, अर्काले दिएको रासन पानी पनि खान पाइनँ मैले।
त्यही भएर आउनुभएको।
हजुर बस्नै भएन,
बसौँ न आमा, यता बस्नुहोस् न।
पानी तिर्खा लाग्थ्यो।
होइन ला छैन, केही छैन, खाउँला। हजुर त बेस गरी स्या स्या हुँदो रहेछ है।
बेसगरी हुन्छ कत्थर कत्थर कसो पर्छ कसो।
नाम के हो आमा हजुरको?
मेरो तुलसा।
तुलसा।
हजुर
ए अनि 2 वर्ष भयो हजुर यहाँ बस्नु लाग्यो।
हजुर
अनि त्यसपछि छोराले फोन गरेर कहाँ हुनुहुन्छ आमा भन्नुहुन्न?
छोराले आमा छोरा बोल्न नभएको त 6-7 वर्ष भए। घरै हुँदा पनि बोल्नको डर छोरालाई पनि म।
बुहारीले गर्दा?
हजुर यस्तै भयो। त्यसो गर्दाखेरि भगवान् नभई भएन, भगवान् मुनि गाउँ के अरे हामी।
बुवा बितेको कति भयो
बुवा बितेको त बुवा जाँदाखेरि छोरा 4 वर्षका थिए, 31 साले हुन्,
भनेपछि 35 वर्षमा पर धेरै पहिला रहेछ है बुवा बितेको।
35 नै अलि 41 भयो,
नै 2035 35 सालमा।
35 सालमा त्यही क्या
हजुर हजुर, छोरा 31 वर्ष, 31 साले छोरा 4 वर्षका थिए भनेपछि 35 भयो।
4 वर्षका थिए,
हजुर। अनि कहिले कहाँ छन् त छोरा?
अहिले दुवै छन्।
अनि कहिले फोन गर्नुहुन्न छोराले आमा के छ भनेर?
कहिले पनि गर्दैनन् कि अब सँगै बस्दा त बोल्नु नपाउने, एक गिलास चाह दिएर खान नपाउने, एउटा छोरो भनेर व्रत गरेर हरिवंश गरेर जन्मिया छोरा हुन्। दुबईबाट छोरा आए, 4000 हातमा राख्थे, त्यहाँ उठेर अलिअलि बोल्थे, त्यहाँबाट माग्न पठाइछ त माहरूले बेङ्गाड झिकेर ल्याएपछि दिउँला, तिनी पैसा ले भनेर त्यही भनेपछि दिन्छु भनेर अन भन्न पठाइछ र ल्याउनुहोस् आमा, मैले तिन पैसा भोलि पर्सि दिन्छु भनेर दिनु पऱ्यो। त्यहाँदेखि गाउँले कति दिए आमा छोराले पैसा भन्दाखेरि यस्तो यस्तो भयो बाबु भने अनि गाउँले गाली अरे, म पनि रुनी भएँ, भयो लिन आउनै पर्ने।
एउटै छोराले पनि निकालेर यो हालतमा आउनु पर्यो।
छोराले निकालेको होइन, भएको बोल्न पऱ्यो।
हजुर।
अब छोराको त औधिन छ, अझै भनौँ उयो मान्न पऱ्यो बुवाले, छोरालाई त केही उ छैन।
अनि फेरि किन छोराले निकालेको त भन्नु पर्यो, अनि बुहारीलाई मेरो आमा हो तैँले किन माया गर्दैन भन्नुपर्ने होइन र?
त्यो त हो, साँच्चै सबैले त्यही भन्छन्, सबैले त्यही भन्छन्, तँ त्यही आमासित बस, म एक्लै जहाँ जान्छु भन्छ।
अनि फेरि
अब त्यसरी फुङ्गालेर मर्छु, झोनेर मर्छु भनेपछि मूर्ख छन् त्यही भएर। हजुरसित भनेको है, कहीँ नभन्नु होला,
किन नभन्ने, किन नभन्ने भन्नुहोस् त, गलत होइन र यो?
गलत त राम्रो राम्रो रहेछु के अरे।
अनि फेरि किन नभन्ने? म त भन्छु, मैले भिडियो बनाइरहेको छु, देखाउँछु, फलानु नाम भनेर मैले भन्दिनँ, आफ्नो आफ्नो होला होइन, तर जहाँबाट यो भिडियो हेर्नु भएको छ उहाँलाई एक फेर आँसु त आउनु पर्यो नि, मेरो आमा यस्तो हालतमा छ भनेर।
हजुर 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 हजुर, के भन्ने र। अब पर्सि छोरा छैनन्, 4 वर्षका बाउ जाँदाखेरि थिए, मैले सबै बाउको उतार्दै आएँ, तिथि आउँदैछ, गर्ने कसरी भन्ने यही सपना छ हेर्नुहोस्।
अनि कस्तो छोरो, एउटा नैतिकता हुन्छ नि। ल हेर्नुहोस् त, 84 वर्षको आमालाई 84 गरिदिने बेलामा नरुनुहोस् आमा, केही छैन, अब भगवान्को उसमा आउनु भएको छ। अब नराम्रो लाग्यो मलाई पनि अब त्यस्तो सुन्दाखेरि, अब के गर्नु।
बुढा हुनुहुन्थ्यो 50 वर्षका,
अनि बुहारीले कहिले फोन गर्नुहुन्न?
के को फोन गर्ने हो, कस्तो थियो क्या फोन गर्ने त कुरै सक्दिनँ। अब दबाई ल्याऊ, दबाई हेरेर आओ, मेडिकलबाट त्यो दबाई फालिदिने। अब घरको रासन त जहाँसुकै जाओस्, गाउँले त भोकै नमर भनेर दिएको पनि त्यो साँचो भाँचिदिएर त्यहाँबाट आफूले लोटिदिने। अब
अनि हजुरले भत्ता सत्ता लिनु भएको छ?
भत्ता त पाइन्छ क्या, फेरि दबाई भन्नुहुन्छ, दबाई यस्तो महँगो खान्छु क्या मैले, फेरि दबाईमा जान्छ।
अनि नाति नातिना कति छन्?
3टा छन्, नाति नातिना बोल्न पनि पाउनुहुन्न मसित त।
अनि कस्तो मान्छे रहेछन् त।
हो यो दबाई भन्नुहुन्छ, यसमा दुईवटा गोली भन्छ 265 पर्ने हो त।
हजुर।
अर्को छ फेरि अर्को
अनि दाँत लगाउनु हो कि त्यस्तै हो नि तपाईँको?
लगाएको।
लगाएको हो?
हजुर, चाँडै चाहिँ हर साले झरे
ए, पहिले लगाउनु भएको थियो कि यहीँ आएर लगाउनु भयो?
होइन, वर्ष दसैँ भए
ए, अनि हजुर तराईतिर गएर पनि बस्नु,
बसियो 11 वर्ष,
अनि केही नलाएर, उपाय केही नलाएर?
केही उपाय नलाएर मातबरले झिकाओ, सिडिओ कार्यालयले झिकाओ, वडा गाविसले झिकाओ, उपाय लाएन। अब बैलासित छ कि मेरी बुहारी,
होइन, मानवता त हुन्छ, बैलो त बैलो निर्बैलो केले जोख्ने हो र भने?
अब केले जोख्ने हेर, अब के भनौँ र।
हातले बैलो भनेर हो कि पैसाले बैलो, के फरक हो र? एउटा मानवता त हुन्छ तपाईँको, उहाँको पनि आफ्नो आमा होला त तपाईँको उमेरको।
आमा हुनुहुन्छ नि, सम्झिने हुनुहुन्छ।
अनि तपाईँ यहाँ आएपछि एकपटक पनि फोन गर्नुभएको छैन?
कसले?
छोरीले, बुहारीले, छोराले?
छोरीहरू त आउँछ नि, छोरीहरूको बाटा बसेको छु।
ए, छोरीहरू आउनुहुन्छ?
हजुर
छोराले पनि एकपटक फोन गर्नुहुन्न तपाईँलाई?
गर्दैनन्। घर हुँदाखेरि त खाटा छोरो बसिया खाना त बसो, त्यहाँबाट छोरो उता फर्कन्छन्। मैले दिएको खाना पनि नभनी बुहारीले भन्छन् त छोराले।
अनि के छ आमा यहाँ, के कस्तो छ त तपाईँलाई, के गरेर गुजारा चलाउनु भएको छ?
ठिकै छ। अब नाताहरूले ल्याइदिन्छन् चामल सामल,
हजुर।
पिठो तेल छोरीहरूले ल्याइदिन्छन् मधेसतिर आएर, त्यहाँ चलेको छु।
ए,
अब
यहाँ निस्केर जाँदा नै भन्ने जाँदा जानुहुन्न?
म जान्न। यहाँ रामकाले लतारेर फाले पनि म राम पछाडि गएर फुङ्गालेर मर्ने, मैले गङ्गा छोडेर जान्न
छोरासिम जानुहुन्न?
जान्न,
मन मऱ्यो है। अनि के छ समस्या यहाँ, केही समस्या छ त्यस्तो?
केही पनि छैन। हेर्नुहोस् अब कति बाँच्छु र।
हामी छौँ छोरा छोराहरू चाहिँ अब अलिक खुसी हुनुपर्छ।
ओहो, यो भन्दैमा मलाई शीतल भयो बाबु, भन्दैमा भन्दैमा शीतल भयो मलाई।
ठिक छ एकदम, आफूले जन्माउनै पर्छ भन्ने छैन, केही पनि छैन।
छैन।
केही केही परे फोन गर्नुहोस्, बाबु यस्तो भन्नुहोस्।
हजुर
अनि कति वर्ष हुनुभयो अरे?
95 साल, 95 साल।
95 साले भनेपछि तपाईँ 78 5 82, अब 84 गर्ने तपाईँको। ल अब 82 तपाईँ कटेपछि 84 गर्नुहुन्छ,
हजुर जस्तो चल्छ अब
अझै तगडा हुनुहुन्छ कि केही हुन्न? 84 त गर्ने हो।
गर्ने बाबु। हजुरहरू आएर गरिदिने, हजुरहरू आएर गरिदिने।
ल ढुक्क ल, हुन्छ हुन्छ एकदम एकदम। होइन ठुलो भव्य यज्ञ भन्ने कुरो होइन, जति सकिन्छ 84 चाहिँ गर्ने भयो आमाको, होइन त?
हजुर हजुर
ल ठिक छ। एउटा छोरा लखेटेर के भयो त, अरू मस्ती छोराहरू छन्, टेन्सन नगर्नु, रुन हुन्न।
जति पनि
तैपनि अब मन त भरिन्छ होला, अब भने जस्तो त के हुन्छ र,
रातभरि रुने बाबु, निन लाग्दैन। कति दुःख गरियो, कन्या बाघ काला हलो अहिलेको जमाना गरियो। आज केही नभए पाखा लगाएर हिँड्नु पर्यो मलाई।
के गर्ने आमा, त्यस्तै हो। अब सबैले बुझ्दैनन्। अब तपाईँको छोरा जहाँ हुनुहुन्छ, मैले नाम लिन चाहेन होइन, तर एटलिस्ट यो भिडियो हेरेपछि उहाँलाई कमसेकम लागोस् कि मैले कतिसम्म गलत गरेको छु भनेर। अब हुन आफ्नो उहाँको केही समस्याहरू होला, तर समस्या छ भन्दैमा सबैको समस्या हुन्छ। आमालाई कुन ठाउँमा राख्ने, श्रीमतीलाई कुन ठाउँमा राख्ने, छोरालाई कुन ठाउँमा राख्ने, हो होइन, सबैलाई आफ्नो आफ्नो ठाउँमा राख्न सक्नुपर्छ नि।
नै श्रीमतीले पाल्न हुने ल्याएको। हजुर होइन राख्नुपर्छ।
अनि अरू समस्या केही छ यहाँ बस्नु हजुरलाई?
केही पनि छैन बाबु, मलाई केही छैन। बिहान 2 मुठी र बेलुकी 2 मुठी खान पाए हुन्छ।
ग्यास बाल्नु भएको रहेछ, ग्यास बोल्छ?
बोल त
ए, ग्यास भराउनु ओर्नु समस्या त केही छैन।
छैन नि।
अनि खाट भएन, चिसो चिसो पस्छ यहाँ, खाट पनि अट्दैन कि आमा यहाँ?
सानो 3 बित्ताको 2 हातको यो फालेर सानो लिस्नु राख्ने गोडामुनि, त्यही गरौँला।
हजुर हजुर। अँ
फलचरमा गएर भत्ता बुझेर दिउँला बरु बनाइदेऊ न भनेर अहलिया घर भन्नु कि भनेको छु।
अँ ए, यसो गरौँ न, हामी यहाँ बलराम सर हुनुहुन्छ नि, बलराम अधिकारी, हामी उहाँलाई भन्छौँ के कति लाग्छ, अनि त्यो यहाँ यसो नापेर उहाँले गराइदिनुहुन्छ।
हजुर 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 हजुर
त्यो चाहिँ बरु हामीले यताउताबाट खर्च बेहोर्छौँ, केही छैन।
भन्नुको भन्न त मैले मन्तरीहरू आउनु आएको थिएँ आमा, तपाईँ हुनुहुने त तपाईँको कोठा देखाउनु मन लागेको थियो।
हजुर हजुर।
मैले जसरी पनि तपाईँलाई त्यो सुत्ने खाट बनाइदिन्छु भन्नुको उहाँलाई सबैवटा काम हुन पर्ने, एउटाको माथि कति
हो समस्या फेरि उहाँले त के छ भने अब सबैलाई हेर्नु पऱ्यो, यहाँ मस्तै आमाहरू हुनुहुन्छ होइन।
हेर्नु पर्यो के होइन। म त अब त्यति दुःख पऱ्यो कि अबुझी हुन पो भएन नि, सबै मैले त त्यति बुझ्न पऱ्यो नि।
भएन भएन, हो हजुर ठिक छ। यहाँ तपाईँको खाट चाहिँ मेरो तर्फबाट है, मलाई पनि छोरो सम्झेर होला, त्यो खाट म बनाइदिन्छु, एक दुई दिन कति लाग्छ म बलराम सरलाई भन्छु।
हजुर हजुर
अर्को पटक आउँदा यहाँ खाट हुन्छ पक्कै है आमा।
हजुर हजुर, आइरहनु होला।
आउँछौँ आउँछौँ, टाइम मिल्दाखेरि आउँछौँ यस्तो अब।
फोन नम्बर मलाई दिएर छोड्नुहोस् दुइटैको।
हुन्छ आमा हुन्छ,
तपाईँले तार लगाएर झन्।
ल धन्यवाद, धेरै धेरै आशीर्वाद दिनु होला हामीलाई।
भगवान्को प्रसादी हो।
हुन्छ आमा। अनि हजुरलाई त्यो खाट भनेको हामीले त्यहाँ बलरामजीलाई भनेका छौँ, अनि यस्तो यस्तो उहाँलाई नापेर कस्तो खाट हुन्छ त्यो बनाइदिनु होला, त्यो पैसा चाहिँ हामीले पठाइदिन्छौँ भन्नुभएको छ।
हजुर हजुर, के भन्नुभयो?
त्यो उहाँलाई कुरा भएको छ त्यसको। अनि यो हजुरलाई यति केही राख्नुहोस् न,
होइन, मैले बोकेर मरेर लिएर जान मैले सक्दिनँ। हजुर,
छोरालाई आशीर्वाद दिनु होला, यो केही पनि छैन है, आफ्नै छोरो सम्झेर है। ल हुन्छ आमा, ल ग्यास पकाउँदा ओर्दा ख्याल गर्नु होला है,
गर्ने हो भन्ने हो के अरे?
अनि ख्याल गर्नु पर्यो, अनि कसैले नजाने केही जानेकोलाई पठाउनु ल है। ल हुन्छ आमा, जान्छौँ, ल नमस्ते।
हुन्छ।
ल।